नमस्ते, म मुकुन्द, सदा चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। आज म श्री भागवत गीताको षष्ठ अध्याय अर्थात् अध्याय 6 प्रस्तुत गर्न गइरहेको छु। धार्मिक ग्रन्थमा उल्लेख भएअनुसार यहाँहरूले जाने बुझेकै कुरा यहाँहरूलाई सेयर गर्न गइरहेको छु। कृपया सम्पूर्ण भगवानका भक्तहरूले भिडियोलाई अन्तिमसम्म स्किप नगरी श्रवण गरिदिनुहुनेछ, हेरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। अब लागौँ श्रीमद्भागवत गीता षष्ठोध्यायतर्फ। ओम श्री परमात्मने नमः। अथ षष्ठोध्यायः। श्री भगवानुवाच। श्री भगवानले भन्नुहुन्छ, जुन पुरुषले कर्मफलको आश्रय नलिइकन कर्तव्य कर्म गर्दछ त्यो सन्यासी हो र योगी पनि हो। तर खालि अग्निकर्म त्याग गर्नाले मात्र सन्यासी हुँदैन र केवल क्रियाहरू त्याग गर्नाले मात्र पनि योगी हुँदैन। हे अर्जुन, जसलाई सन्यास भनेर भनिन्छ त्यसैलाई तिमीले योग भनेर जान, किनकि सङ्कल्पहरूको त्याग नगर्ने कुनै पनि पुरुष योगी हुन सक्दैन। योगमा आरूढ हुने इच्छा गर्ने मननशील पुरुषहरूका लागि योगको प्राप्तिमा निष्काम कर्म गर्नुलाई नै हेतु भनेर चिनिन्छ, भनिन्छ। र योगारूढ भएपछि त्यस योगारूढ पुरुषको जुन सर्वसङ्कल्पहरूको अभाव हुन्छ त्यही कल्याणमा हेतु भनेर भनिन्छ। जुन कालमा न त इन्द्रियहरूका भोगहरूमा र न कर्महरूमा नै आसक्त हुन्छ, त्यस कालमा सर्वसङ्कल्पहरूलाई त्याग गर्ने पुरुषलाई योगारूढ भनेर भनिन्छ। आफैद्वारा आफूलाई संसार रूपी समुद्रबाट उद्धार गरोस् र आफूलाई अधोगतिमा नपारोस्, किनकि यस्तो मान्छे आफै आफ्नो मित्र र आफै आफ्नो शत्रु हो। जुन जीवात्माद्वारा मन र इन्द्रिय सहित शरीर जितिएको छ त्यस जीवात्माको त ऊ आफै नै मित्र हो भने जसद्वारा मन र इन्द्रिय सहित शरीर जितिएको छैन त्यसका लागि त ऊ आफै नै शत्रु समान शत्रुभावमा रहेको हुन्छ। जाडो गर्मी वा सुख दुःखादि एवं मान र अपमानमा जसका अन्तःकरणका वृत्तिहरू समुचित ढङ्गले शान्त छन्, यस्तो स्वाधीन आत्मा भएका पुरुषको ज्ञानमा सच्चिदानन्द घन परमात्मा सम्यक प्रकारले स्थित हुनुहुन्छ। अर्थात् उसको ज्ञानमा परमात्मा सिवाय अन्य केही छँदै छैन। ज्ञान र विज्ञानले जुन योगीको अन्तःकरण तृप्त छ, जसको स्थिति विकार रहित छ, जसले इन्द्रियहरू जितेको छ, जसको दृष्टिमा माटो, ढुङ्गो र सुन समान छन्, त्यही योगी युक्त हो, अर्थात् त्यही योगी भगवत प्राप्त हो भनी बताइन्छ। सुहृद, मित्र, बैरी, उदासीन, मध्यस्थ, अझ भनौँ द्वेष र बन्धुहरूमा, धर्मात्माहरूमा र पापीहरूमा पनि समान भाव राख्ने मानिस अत्यन्त श्रेष्ठ हुन्छ। मन र इन्द्रियहरूसहित शरीरलाई वशमा राख्ने आशारहित र सङ्ग्रहरहित योगी एक्लै एकान्त स्थानमा स्थित भएर आत्मालाई निरन्तर परमात्मामा लगाओस्। शुद्ध भूमिमा जसमाथि क्रमशः कुश, मृगको छाला र कपडा बिछ्याइएका छन्, जुन न धेरै अग्लो छ न धेरै होचो छ, यसरी आफ्नो आसनलाई स्थिरता साथ स्थापना गरी त्यस आसनमाथि बसेर मनलाई एकाग्र गरेर चित्त र इन्द्रियका क्रियाहरूलाई आफ्नो वशमा राख्दै अन्तःकरणको शुद्धिका लागि योगको अभ्यास गरोस्। शरीर, शिर र घाँटीलाई सिधा एवं अचल रूपमा राखेर आफ्नो नाकको अग्रभागतिर दृष्टि गर्दै अरू दिशातिर अवलोकन नगरिकन ब्रह्मचारीको व्रतमा स्थित भयरहित तथा अत्यन्त शान्त अन्तःकरणवाला सावधान योगी मनलाई रोकेर ममा चित्त राखी मेरै परायण भएर रहोस्। वशमा गरिएको मन भएको योगीले यस प्रकारले आत्मालाई निरन्तर म परमेश्वरको स्वरूपमा लगाउँदै ममा रहने परमानन्दको पराकाष्ठा रूपी शान्तिलाई प्राप्त गर्दछ। हे अर्जुन, यो योग न त धेरै खाने, न खाँदै नखाने, न धेरै सुत्ने र न त सधैँ जागिरहने व्यक्तिलाई नै सिद्ध हुन्छ।
दुःखहरूको नाश गर्ने योग त यथायोग्य आहार विहार गर्ने, कर्महरूमा यथायोग्य चेष्टा गर्ने र यथायोग्य सुत्ने र उठ्ने मानिसलाई नै सिद्ध हुन्छ। राम्ररी वशमा गरिएको चित्त जुन समयमा परमात्मामा नै उचित तरिकाले स्थित हुन्छ, त्यस कालमा सम्पूर्ण भोगहरूबाट स्पृहारहित पुरुष नै योगयुक्त छ भनेर भनिन्छ। जसरी वायुरहित स्थानमा रहेको बत्ती चलायमान हुँदैन, त्यस्तै उपमा परमात्माको ध्यानमा लागेको योगीको जितिएको चित्तको बताइएको छ। योगको साधनाद्वारा निरुद्ध भएको चित्त जुन अवस्थामा उपराम हुन्छ र त्यस अवस्थामा ध्यानले निर्मल भएको अन्तःकरणद्वारा ज्योति स्वरूप आत्माको साक्षात्कार गर्दै सच्चिदानन्द घन परमात्मामा नै सन्तुष्ट रहन्छ। इन्द्रियहरूको पहुँचभन्दा परको केवल शुद्ध भएको सूक्ष्म बुद्धिद्वारा ग्रहण गर्न योग्य जुन अनन्त आनन्द छ, त्यसलाई जुन अवस्थामा अनुभव गर्दछ, त्यस्तै आत्मस्वरूपमा स्थित त्यो योगी स्वरूपबाट विचलित हुँदै हुँदैन। परमात्माको प्राप्तिरूपी जुन लाभलाई प्राप्त गरेर त्यसभन्दा धेरै दोस्रो कुनै लाभ देख्दैन र परमात्मा रूपी जुन अवस्थामा स्थित योगी अत्यन्त ठुला ठुला दुःखदेखि नै पनि विचलित हुँदैन। जो दुःखरूपी संसारको संयोगले रहित एवं जसको नाम योग छ, त्यसलाई जान्नुपर्दछ। त्यो दुःख, त्यो योग तनावरहित अर्थात् धैर्य र उत्साहयुक्त चित्तद्वारा निश्चयपूर्वक गर्नु कर्तव्य हो। सङ्कल्पद्वारा उत्पन्न हुने सम्पूर्ण कामनाहरूलाई निशेष रूपले त्यागेर र मनद्वारा इन्द्रियहरूको समुदायलाई सबैतिरबाट राम्रोसित रोकेर क्रमैसित अभ्यास गरेपछि उपरतिलाई प्राप्त होस् र धैर्ययुक्त बुद्धिद्वारा मनलाई परमात्मामा स्थित गरी परमात्मा सिवाय अन्य केही पनि चिन्तन नगरोस्। यो स्थिर नरहने अर्थात् चञ्चल मन जुन जुन शब्दादि विषयका निमित्तले संसारमा विचरण गर्दछ, तिनै विषयबाट रोकेर अर्थात् हटाएर यसलाई बारम्बार परमात्मामा नै निरुद्ध गरोस्। किनकि जसको मन अत्यन्त शान्त छ, त्यो पाप जो पापले रहित छ र जसको रजोगुण शान्त भएको छ, यस्तो सच्चिदानन्द घन ब्रह्माका साथमा एक भाव भएको योगीलाई उत्तम आनन्द प्राप्त हुन्छ। त्यो पापरहित योगी यस प्रकार निरन्तर आत्मालाई परमात्मामा लगाउँदै सुखपूर्वक परब्रह्म परमात्माको प्राप्तिरूपी आनन्दको अनुभूति गर्दछ। योगद्वारा जसको आत्मा परमात्मासित एकीभाव भएको छ, जो सबैमा समभावले रहेको देख्दछ, यस योगीले आत्मालाई सम्पूर्ण भूतहरूमा र सम्पूर्ण भूतहरूलाई आत्मामा स्थित भएको देख्दछ। जुन पुरुषले सम्पूर्ण भूतहरूमा सबैको आत्मारूपी म वासुदेवलाई नै व्यापक देख्दछ र सम्पूर्ण भूतहरूलाई पनि म वासुदेवकै अन्तर्गत देख्दछ, उसका लागि म र मेरा निमित्त ऊ अदृश्य हुँदैन, भगवान बताउनुहुन्छ। जुन पुरुष एकै भावमा स्थित रहेर सम्पूर्ण भूतहरूमा आत्मरूपले स्थित र सच्चिदानन्द घन वासुदेवलाई भज्दछ, त्यो योगी सबै प्रकारले क्रियाशील रहेर पनि ममा नै रहन्छ। हे अर्जुन, जुन योगी आफूलाई जस्तै सम्पूर्ण भूतहरूलाई समान देख्दछ र सुख अथवा दुःखलाई पनि सबैमा समान देख्दछ, त्यो योगी परम श्रेष्ठ मानिएको छ। अर्जुन उवाच, अर्जुन भन्नुहुन्छ, हे मधुसूदन, हजुरले समभाव रूप जुन यो योग बताउनु भयो, मनको चञ्चलापनाले गर्दा मैले यसको नित्य स्थितिलाई देख्दिनँ। जसरी मानिस आफ्नो मस्तिष्क, हातगोडा र गुदादिका साथ ब्राह्मण, क्षत्रिय, शूद्र र म्लेच्छादिकहरूले जस्तै व्यवहार गर्दा पनि तिनमा आत्मभाव अर्थात् आफ्नोपन समान हुनाले सुख र दुःखलाई समान नै देख्दछ, त्यसै गरी सबै भूतहरूमा देख्नु आफूलाई जस्तै सम देख्नु हो। किनकि हे श्रीकृष्ण, यो मन साह्रै चञ्चल, प्रमथनशील स्वभावको, साह्रै दृढ र बलवान छ। यसर्थ यसलाई वशमा गर्नुलाई मैले वायुलाई रोक्नु जत्तिकै अत्यन्त दुष्कर मान्दछु। श्री भगवानुवाच, श्री भगवानले भन्नुभयो, हे महाबाहु, निसन्देह मन चञ्चल छ र यसलाई नियन्त्रण गर्न कठिन छ। तर हे कुन्तीपुत्र अर्जुन, अभ्यास र वैराग्यद्वारा भने वश गर्न सकिन्छ। जसको मन वशमा गरिएको हुँदैन, यस्तो पुरुषका लागि योग दुष्प्राप्य छ र वशमा गरिएको मन भएको प्रयत्नशील पुरुषका लागि साधनाद्वारा त्यसलाई प्राप्त गर्ने कुरा सजिलो छ भन्ने मेरो मत हो, भगवान भन्नुहुन्छ। अर्जुन भन्नुहुन्छ, हे कृष्ण, जो योगमा श्रद्धा राख्दछ तर संयम भने अपनाउँदैन र अन्तत जसको मन योगबाट विचलित हुन्छ, यस्तो पुरुषले योगको सिद्धि अर्थात् भगवत साक्षात्कारलाई प्राप्त नगरी कस्तो गति प्राप्त गर्दछ? हे महाबाहो, के त्यो भगवत प्राप्तिका मार्गमा मोहित भएको आश्चर्यरहित पुरुष छिन्न भिन्न भई फाटेका बादल झैँ दुवैतिरबाट भ्रष्ट भएर नष्ट त हुँदैन? हे श्रीकृष्ण, मेरो यस संशयलाई पूर्ण रूपले हटाउन तपाईँ नै योग्य हुनुहुन्छ। निश्चय नै यो सन्देह हटाउन हजुरभन्दा अर्को कोही पनि पाउन सम्भव छैन। श्री भगवानले भन्नुभयो, श्री भगवान उवाच, हे पार्थ, त्यस पुरुषको न त यस लोकमा नाश हुन्छ न त परलोकमा नै। हे प्रियवर, जसले आत्माको उद्धारका लागि अर्थात् भगवत प्राप्तिका लागि कर्म गर्छ, त्यस्तो मनुष्यले कहिले दुर्गति प्राप्त गर्दैन। योग भ्रष्ट पुरुषले पुण्यवानहरूका लोकहरूलाई अर्थात् स्वर्गादि उत्तम लोकहरूलाई प्राप्त गरी तिनमा धेरै वर्षसम्म निवास गरी फेरि शुद्ध आचरण भएको विशिष्ट पुरुषको घरमा जन्म लिन्छ अथवा वैराग्यवान पुरुष ती लोकहरूमा नगई ज्ञानवान योगीहरूकै कुलमा जन्म लिन्छ। निसन्देह यस प्रकारको जो यो जन्म छ त्यो यस लोकमा अत्यन्त दुर्लभ छ। त्यहाँ त्यसअघि शरीरमा सङ्ग्रह गरिएको बुद्धिको संयोग अर्थात् समत्व बुद्धियोगको संस्कार अनायास प्राप्त हुन्छ र हे कुरुनन्दन, त्यसका प्रभावले पुनः ऊ परमात्माको प्राप्ति रूपी सिद्धिको पूर्णताका लागि अझै बढी प्रयत्नरत हुन्छ। त्यस्तो विशिष्ट व्यक्तिको घरमा जन्म लिनेवाला योग भ्रष्ट पराधीन भएर पनि त्यही पहिलेको अभ्यासले नै निसन्देह भगवानतिर आकर्षित हुन्छ तथा समबुद्धिरूपी योगको जिज्ञासुले पनि वेदमा भनिएका सकाम कर्महरूका फललाई उल्लङ्घन गर्दछ। तर अनेक जन्मको साधनाले अन्तःकरण शुद्ध भएको र प्रयत्नपूर्वक अभ्यास गर्ने योगी सम्पूर्ण पापदेखि रहित भएर परम पदलाई प्राप्त गर्दछ। योगी तपस्वीहरूभन्दा श्रेष्ठ हुन्छ, शास्त्र ज्ञानीहरूभन्दा पनि श्रेष्ठ मानिएको छ भने सकाम कर्म गर्ने भन्दा पनि योगी श्रेष्ठ हुन्छ। यसैले हे अर्जुन, तिमी योगी बन। योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान भजते यो मां समे युक्त तमो मतः। यस प्रकार सम्पूर्ण योगीहरूमा पनि जो श्रद्धावान योगी ममा चित्त लगाएर अन्तर आत्माले मलाई नै निरन्तर भज्दछ, त्यो योगीलाई म परम श्रेष्ठ मान्दछु। ओम तत सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे आत्मसंयम योगो नाम षष्ठोऽध्यायः। भिडियो सुनेर बसिरहनुभएका सम्पूर्ण भगवानका भक्तहरूलाई धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। कृपया भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला, जसका कारण मैले भिडियो अपलोड गर्न साथ यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। लाइक, सेयर र कमेन्ट गरिदिनु होला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, जय श्री कृष्ण।